धरान 16 स्थित यो फुटबल रङ्गशाला दुई साता यता बत्तीले झलमल्ल छ। चहल पहल निकै बढेको छ। टेलिभिजनको पर्दामा रात्रिकालीन खेल हेर्दै आएका धरान तथा त्यस आसपासका स्थानीयले रङ्गशालामै पुगेर रातिको समयमा फुटबल हेर्न पाएका छन्। धरानमा पहिलो पटक आयोजना गरिएको रात्रिकालीन फुटबल प्रतियोगितामा दर्शकको उपस्थिति पनि बाक्लो छ। दिउँसोको गर्मी सहँदै आएका नगरवासी रात्रिकालीन फुटबलको मजा लिइरहेका छन्।
कामहरू सकेर बेलुका फुर्सदको समयमा फुटबल हेर्न आउँदा बेग्लै आनन्द महसुस गरिरहेका छौँ, किनभने हामीले अरू बेला दिउँसो टाइम म्यानेजमेन्ट गर्नलाई, टाइम मिलाउनलाई हामीलाई गाह्रो गाह्रो पर्थ्यो।
दिनभरिको गर्मी र कामको थकाइलाई चाहिँ यहाँ आएर चाहिँ मनोरञ्जन लिँदा चाहिँ एकदमै खुसी पनि लागेको छ।
धरानमै पहिलो पटक यो रङ्गशालामा अस्थायी बत्ती जडान गरेर प्रतियोगिता आयोजना गरिएको हो। धरानकै प्रतिष्ठित गोधुली क्लबले विगत 25 वर्षदेखि आयोजना गर्दै आएको गोधुली वडा स्तरीय प्रतियोगितालाई यसपटक रजत उत्सवका रूपमा मनाउन रात्रिकालीन फुटबल गरेको हो। 2050 सालदेखि वडा तहबाटै खेलाडीहरू उत्पादन गर्ने लक्ष्यका साथ सुरु गरेको यो प्रतियोगिताले धरानमा रात्रिकालीन फुटबल प्रतियोगिताको माहौल निकै राम्रो देखाएको छ। धरान रङ्गशालामा देखिएको यो माहौलले खेलाडी, प्रशिक्षक र आयोजक सबै उत्साहित छन्।
अबको दिनमा चाहिँ नगर सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चाहिँ धरानमा पनि एउटा फ्लड लाइट चाहिँ हुनुपर्ने रहेछ भन्ने एउटा बोध गराएको पनि छ।
नेपालकै पहिलो होला वडा स्तरीय नाइट गेम गराएको हाम्रो यस गोधुली क्लबले गराउँदा एकदम हामी धरानवासी तथा धरानका प्लेयरहरू एकदम उत्साह र हौसलापूर्ण भएर खेल्न एकदम उत्सुक भएका छौँ।
चैत 21 गतेसम्म चल्ने प्रतियोगितामा धरान उपमहानगरका दुईवटा वडा बाहेक जम्मा 18वटा वडाले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले नगद 1,50,000 रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 75,000 रुपियाँ पाउनेछ। नेपाली फुटबलको इतिहास हेर्ने हो भने कुनै पनि गोल्ड कप रजत उत्सवका रूपमा लैजानु निकै चुनौतीपूर्ण देखिन्छ। यस्तो अवस्थामा गोधुली फुटबल क्लबको यो निरन्तरतालाई सराहनीय मान्नुपर्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान रङ्गशाला, सुनसरी।